अरू बाँकी मैले सबैलाई सम्मान छ। हामीहरू यो कुम्भ मेला, जस्तै कुम्भ मेलामा उपस्थित भएर अथवा चाहिँ तनले मनले धनले सेवा अथवा वचन सुनेर सेवा गऱ्यौँ अथवा तनले मनले धनले जे सेवा गऱ्यौँ अथवा हामी सेवा गर्न सकेनौँ, यहाँ बसेर सम्झ्यौँ मात्रै, तैपनि यो आज बालगोपाललाई 56 भोग लगाएर बिहानदेखि हवन आदि रुद्री पूजा सबै सम्पन्न भएर यहाँ समिति भएपछि के गर्ने कसो गर्ने भन्ने त हुन्छ। प्रसादी कसले खुवाउने भन्दा पनि हिजो भक्तहरू जहाँ हामीहरू बसिरहेको थियौँ, एक महिनासम्म बस्यौँ, हामीलाई परम आनन्द आयो। हाम्रो अवधूत जुन चाहिँ एउटा मात्रै छ है, ईश्वर एउटै छ, आफूभित्र छ र आफूभित्रको चिन्तन र बाणीको, परमात्माको बाणीको चिन्तन गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा शान्ति भावले त्यो ठाउँमा हामीले एउटा कार्यक्रम गर्न पाइयो। सबैलाई एउटा आनन्द आश्रमकै महसुस भयो, आनन्द भयो, सबैलाई परम आनन्द भयो। सबैलाई हामी 12 वर्ष अगाडि भक्तहरूलाई धेरै नै हामी पण्डालभित्रै अनि सानो सानो झुप्रा लगाएर बसेको थियौँ। अनि त्यहाँनिर भक्तहरूलाई जोगाउन पनि गाह्रो परेर म रातभरि चाहिँ भक्त गोठालोमा रहन्थेँ र भक्तहरू पनि अब समुद्र उर्ले जस्तो भक्तहरू आउँथे। त्यहाँ सुतेको ठाउँको पनि सबै उठाएर त्यो तानेर लिएर गएर सुतेको ठाउँबाट त्यस्तो गरेर चाहिँ अप्ठ्यारो थियो। यसपालि हामीले केही नभए पनि हामीले नाफा भनेको हाम्रो भक्त हो। भक्त सबै सुखी हुन्, सबै निरोगी हुन्, आरोग्य हुन्। अरू बाँकी हामीहरूले यसै गरी सम्मान पूजा, भक्तहरूको पूजा गर्न पाइयो, सम्मान गर्न पाइयो। केही नभए पनि त्यो हामीले जुन ठाउँमा हामी बस्यौँ त्यहाँनिर दुईवटा कोठा भए पनि हामीले जुन चाहिँ एउटा बाँड्न पाइयो त्यहाँ चाहिँ। अनि हामीहरूले जे होस् सबैलाई सम्मान गरियो, सबैभन्दा ठुलो हाम्रो धन हो। दक्ष भक्त नै दक्षिणा भन्दा पनि दक्ष बन्नु नै सबैभन्दा ठुलो हाम्रो चाहिँ उपलब्धि हो। र हामी सबैजना चाहिँ दक्ष बनिदिउँ। यो सबै आफ्नो यो धरतीमा आएको, यो धरातलमा आएको उद्देश्यलाई सबै बिर्सिरहेको छ। यो भौतिक जगतको काम कर्म धर्म विभिन्न किसिमको कारणले गर्दाखेरि हामी संसारको एउटा बन्धनमा बाँधिएका, एउटा जङ्गलमा, यो जङ्गल हो, सबै जङ्गलभित्र बसेर हामी हराइरहेका छौँ। त्यो परमात्मा जङ्गलभन्दा माथि उठेर जुन चाहिँ परमात्मा परमार्थको बाटो, परमपिता परमात्मासितको चाहिँ एउटा चाहिँ अनुभवको बाटो हामीहरूले यो लोकमा नै गर्नुपर्दछ। यस्ता शरीर लिएर आएको जुन चाहिँ महत्त्वपूर्ण भूमिकाहरू हाम्रो के छन् त? हामी यो धरातलमा आइसकेपछि हामीले धेरै कार्य गऱ्यौँ, धेरै बनायौँ। यो हामीले जुन चाहिँ मन्दिर अहिले हामी 10 वर्षभन्दा अझै कति वर्ष या 20-25 20 वर्ष हुन लागिसक्यो होइन, हाम्रो यहाँनिर 20 वर्ष हुन लागिसक्यो। हामी यो आश्रम बनाउने, मन्दिर बनाउने, घर बनाउने, यस्तै यस्तै भौतिक जगतको उपकरणमै नै हामी चाहिँ भुलिरहेका हुन्छौँ। यो भौतिक सुविधा नभए पनि अहिले भक्तहरूलाई कति आनन्द भयो। जसलाई भने दिउँसो पनि मान्छे बोलाए आउने हो, नबोलाए चुपचाप मान्छे एउटा पनि नआउने हो। अनि त्यहाँपछि गएर थुक्कर सुतिहाल्ने भक्तहरू क्या। अनि दिउँसो पनि आनन्द, बेलुका पनि आनन्द, आनन्दै आनन्द महसुस भयो अहिले भक्तहरूले एकदमै, होइन त भक्तहरू? जो जति गयौँ मसँग सबैको यही अनुभव भएछ। र अरू त्यस्तो राम्रो हामीहरूले एउटा भित्र जे होस् ज्ञान बुद्धि भएको ठाउँमा अलिकति केही न केही भित्र चाहिँ त्यहाँ भगवान् पूजा भएन, त्यहाँ होम आदि भएन, तर त्यहाँ चाहिँ पाठ, भगवान्को पाठ प्रार्थनाहरू सबैले आफ्नो आफ्नो किसिमले गर्ने, त्यो एउटा किसिमको त्यो माहौल, शान्ति माहौल होइन। अब ताम झाम यो संसारमा त्यो ताम झाम देखाएर ताम झाम अब जस्तो ऊर्जा ल्याउने भनेको चाहिँ जुन चाहिँ यो योगा गऱ्यो भने, यो योग साधना गऱ्यो भने वियोग हुँदैन। अब यो नाच गान भजन कीर्तनबाट पनि एक किसिमको योगा भएको छ। माता पार्वती जगदम्बाले हामीलाई त्यो पनि शिक्षा दिएको छ। सबै जस्तो जुन तरिकाले मानवले जहाँबाट जसरी गरे तापनि हाम्रो सबैको मालिक एकै हो र सबैको ईश्वर एउटै भएको कारणले गर्दा।
हामी कुनै पनि बेग्लै छैनौँ। हामी जात जाति धर्म सम्प्रदायभन्दा माथि उठेर सिर्फ हामी मानव हो। मानवले गर्नुपर्ने कर्तव्य यहाँ पृथ्वीमा आएर गर्नुपर्ने कर्तव्यलाई भुलेको कारणले हामी झन्झटाउन आइएको छ। हामी एउटा चाहिँ विवश भएर चाहिँ लडिराखेकालाई उठाउन लागेको छ। मान्छे अब आफ्नो जगत, यो जगतमा यो संसार मिथ्या हो, झुटो हो, यो संसार झुटो हो भनिराख्दा पनि यो संसार नभए पनि काम छैन, यो समाज नभए पनि समाजमा हामी एउटा कस्तो व्यक्ति बन्ने त? राम्रो व्यक्तिको चर्चा राम्रै हुन्छ, नराम्रो व्यक्तिको नराम्रो व्यक्तिको पनि चर्चा सुन्ने हो। त्यसैले यो मानव एउटा ईश्वरको प्रतिमूर्ति हो। त्यसैले ईश्वरको प्रतिमूर्ति भएको कारणले गर्दा हामी कोही पनि परको छैनौँ। मलाई त सबै आफ्नै नजिकैको, आफ्नै परिवार, आफ्नै जहाँ बसेर हेर्दा पनि लाग्छ। झन् यसरी नजिकै आउँदाखेरि हामीलाई पनि यो आँखाको, यो दुईवटा आँखाको दृश्य, यो भित्रको आँखाको दृश्य दृष्टिले देख्छ, देखिन्छ। अनि त्यहाँबाट मैले हेर्छु भन्दा पनि कसैलाई विश्वास लाग्न सक्छ, कसैलाई नलाग्न सक्छ। अब यस्ता प्रमाण हामीले दिइराखेका पनि मानवहरूले नबुझेको कारणले नै हामी फेरि भक्त, भगवान्ले पनि हरेक समयमा युगमा भक्त खोज्दै हिँड्नुपर्छ। त्यसैले हामी जहाँ भक्त छौँ त्यो सबै तीर्थ बन्नुपर्दछ। यो सबै हाम्रो चतारा धाम मात्रै, यहाँ मात्रै तीर्थ नभएर यो संसार विश्व ब्रह्माण्ड नै त्यो एउटा तिन पाउ भूमि र यो तीर्थ हो। यो तीर्थमा हामीहरू यहाँ तीर्थाटन गर्न आएको छौँ। यो हामी 2 दिनको नाटकमा भाग लिन आएको छौँ। यो नाटकभन्दा माथि उठेर हामी एक दिन यो नाटक के समाज, यो राष्ट्र, यो विश्वमा जति पनि हामी तेरो र मेरोको चक्करमा चलिराखेको छौँ। अब त्योभन्दा माथिको जुन चाहिँ ज्ञान छ, आनन्द छ, भित्र अन्तरात्माको यात्रा छ, संसार यात्रा गर्न नसके पनि भित्रै आफूभित्र यात्रा गर्ने एउटा मौनता छ, एउटा साधना छ, एउटा निर्विकार छ, निश्चिन्ताय छ, एउटा चिन्तामय, जता हेऱ्यो सबैको हृदयमा चिन्तै चिन्ता छ, चिन्तै चिन्ता छ, मोह मोह छ। अब त्यसलाई कसरी हामीले त्यसलाई हटाउने त भन्दा त्यो हटाउन सकिने होइन। जुन मृत्युको दिनसम्म पनि त्यो।